निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दलीय स्वार्थका कारण न्यायपालिका ध्वस्त हुने अवस्थामा पुगेको बताउनु भएको छ। संसदको महाअभियोग समितिमा आइतबार बयान दिने क्रममा जबराले आफ्नो स्वार्थ पूर्ति गर्न राजनीतिक दलहरूले न्यायपालिकालाई ध्वस्त पार्न खोजिएको आरोप लगाउनु भएको हो। उहाँले दलहरूलाई साथमा लिएर प्रधान न्यायाधीश हुने स्वार्थका कारण आफूलाई महाअभियोग लगाइएको जिकिर गर्नुभयो। जबराले बारले आफूलाई हटाउन खोज्दा नसकेपछि दलहरूको सहारा लिएको आरोप पनि लगाउनुभयो। उहाँले कानूनी शासनलाई उपेक्षा गर्दै गठबन्धनले निर्णय गरेर आफूलाई महाअभियोग लगाएको जिकिर गर्नुभयो। बयानका क्रममा जबराले आफूलाई लगाइएको आरोप पुष्टि हुने कुनै आधार नभएर नै आफू समितिमा पेश गर्न आएको र कुनै हालतमा महाअभियोग पारित हुन नसक्ने पनि बताउनुभयो। त्यस्तै उहाँले सर्वोच्च अदालतको भवन निर्माणका क्रममा कुनै अनियमितता नभएको र अनियमितता भएको भए अख्तियारले नै टुङ्गो लगाउने उल्लेख गर्नुभयो।
आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर गैरकानुनी माग राख्ने, गैरकानुनी एक्टिभिटिज गर्ने यस्तोलाई त अब कानुन बमोजिम बन्द गर्नुपर्ने हो। अब बन्द हुँदैन। अब यो समाजलाई केही पूर्व प्रधान न्यायाधीशले राखिरहेको छ। यसलाई राखिरहनुको कारण चाहिँ न्यायपालिकामा शिला खोज्ने काम चाहिँ गरिरहनु भएको छ उहाँहरूले। यो शिला खोज्ने प्रवृत्तिबाट न्यायपालिकालाई ध्वस्त बनाउनु भएको छ। यो एउटा यो चाहिँ यो छ। त्यस पछाडि बारको विषयमा मैले पटक पटक भनिसकेँ। बारको कारण, आधार र कारणै त्यति मात्रै हो र त्यसमा भने यो सबै भएको चाहिँ यो स्थिति पैदा भएको भनेकै न्यायाधीशमा महत्त्वाकांक्षा दियो, बारलाई प्रयोग गर्यो। न्यायाधीशलाई महत्त्वाकांक्षा भन्नाले चोलेन्द्रलाई हटाएर अब अमुक न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश बनाउँछु भन्दाखेरि न्यायपालिकालाई आज यो अवस्थामा, ध्वस्त अवस्थामा पुर्याइदियो, पुर्याएको अवस्था छ। अब यसलाई फेरि पनि फेरि जीर्णोद्धार गरेर कसरी लाने हो, मैले अहिले यसमा केही पनि सोचेकै छैन। मेरो कार्यकाल त के बाँकी छ र अब बढी भएदेखि अहिले आज 26 गते भयो, अब 3 महिना बाँकी छ। मेरो त उसको सम्म मात्रै हो, मङ्सिरको 27 गते हो। तर न्यायपालिका त हामी सबैलाई चिरकालसम्म रहन्छ। मैले भनिहालेँ नि, आरोप खोज्दा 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 अब वैध अपेक्षा भन्छु म चाहिँ हाम्रा दीपक कार्कीजीको, अब अहिले वरिष्ठ मान्य न्यायाधीश हुनुहुन्छ, उहाँको वैध अपेक्षा प्रधान न्यायाधीश बन्ने लालसामा यो कुरालाई पनि उहाँले उठाउनुभयो र अनि त्यस पछाडि उहाँले न्यायपालिकाको गरिमा, न्यायपालिकाको जुन चाहिँ संविधानले उन्मुक्ति दिएको विषयवस्तुहरू छ, संविधानले संरक्षण गरेकोमा पनि नि उहाँले चाहिँ अख्तियारलाई लेखेर पठाउनु भयो र अख्तियारले अहिले कारवाही गरिरहेको होला। त्यो विषयमा मलाई त्यति नलेज छैन। त्यसमा चाहिँ अनियमितता भएको छ भन्यो भने त्यो अख्तियारले गरिहाल्ला। यति ठुलो राज्यले नै, मैले भनेको राज्यले नै, अब सरकार चलाउने गठबन्धन अहिले जुन 5 दलीय गठबन्धन भन्ने छ, अब त्यसले नै यत्रो ठुलो षड्यन्त्र गर्छ प्रधान न्यायाधीशको विरुद्धमा अनि आरोप लाउँछ भने त अनि अरू कुरो त मैले भनिहालेँ, अरू सामान्य व्यक्तित्व भएदेखि यो त भागिहाल्थ्यो। यो महाभियोग लागे पछाडि यो यस्तो किसिमबाट त भागिहाल्थ्यो, प्रतिकारै गर्दैन थियो, यसमा त प्रतिवादै गर्दैन थियो, भागिहाल्थ्यो। म एउटा भागिनँ, मैले जनताको अदालतलाई मैले विश्वास गरेँ, म आएँ। यो संविधानलाई मैले विश्वास गरेँ, यो संवैधानिक प्रक्रिया बमोजिम म आएँ। मलाई यो महाभियोग लाग्छ, पास हुन्छ अनि यसबाट चाहिँ जान्छ भन्ने कुरोमा मलाई पटक्कै पनि विश्वास छैन। किन मैले बिदा लिनु पर्यो भनेर मैले भने पछाडि उहाँहरूले बिदालाई चाहिँ ड्रप गर्नुभयो। त्यस पछाडि उहाँहरू कहाँ जानुभएछ भने गठबन्धनमा जानुभएछ, गठबन्धनमा जानुभयो। गठबन्धनले निर्णय गरेर प्रधान न्यायाधीशलाई चाहिँ अनिवार्य रूपमा गठबन्धन निर्णय गरे। यो देशमा यो के भन्छ, हाम्रो जस्तो यस्तो संवैधानिक कानुनको व्यवस्था बमोजिमको चलेको कानुनी शासन, प्रजातन्त्र मूल्य र मान्यतालाई अगाडि सारेको मुलुकमा गठबन्धनले चाहिँ एकदमै प्रधान न्यायाधीशलाई बिदा लिनलाई चाहिँ अनुरोध गर्ने भनेर गर्नुभयो। त्यसको चाहिँ सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक पढेर सुनाउनु भयो। यति दुःखद कुरा पनि हुँदो रहेछ। प्रधान न्यायाधीशको बिदाको कुरोमा गठबन्धनले बसेर निर्णय गरेर अनि त्यस पछाडि अब कुन षड्यन्त्रलाई हो यो, त्यो मैले बुझिनँ।
समितिले जबरासँग 35वटा प्रश्नको जवाफ लिएको छ। सो क्रममा जबरा रक्षात्मक देखिएको र सहकर्मीहरूलाई नै आरोप लगाएको कंग्रेस नेता मीन विश्वकर्माले बताउनुभयो। जबराको जवाफले नै आरोपहरू पुष्टि हुँदै गएको उहाँको भनाइ छ।
अभियोग लागेका अभियुक्तले आफ्नो बचाउका लागि, प्रतिरक्षाका लागि सफाई दिने कुरामा व्यक्त गर्दाखेरि फराकिलो ढङ्गले व्यक्त गर्नुभयो भने पनि त्यसलाई हामीले सहज स्वीकार्ने भनेर नै हामीले उहाँलाई खुल्ला रूपमा आफ्ना कुराहरू राख्न दिएका छौँ। त्यो राख्ने क्रममा नै उहाँले आफ्ना बारेमा जे जे अभियोग लागेको हो त्यो अभियोगलाई झन् प्रमाणित गर्ने गरी उहाँ प्रस्तुत भइरहनु भएको देखिन्छ।
उदाहरण
जस्तो हामीले भनेका छौँ, न्याय सम्पादन गर्ने क्रममा बिचौलियाको प्रवेश भयो, बिचौलियाले त्यहाँ चाहिँ प्रभाव पारे भनेर हामीले अभियोग लगाएका छौँ। उहाँले भटाभट होइन वकिलहरू, वरिष्ठ वकिलहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू केही नामै कोट गरेर उहाँले चाहिँ संलग्नताको कुरा देखाउन थाल्नुभयो भनेपछि त उहाँलाई लागेको अभियोग प्रमाणित भएको देखिन्छ। त्यसको अर्थ के हो भने उहाँले अभियोजनकर्तालाई अथवा प्रतिनिधि सभालाई वा प्रतिनिधि सभाका सदस्यहरूप्रति प्रश्न गर्नुभयो, आरोप लगाउनुभयो भन्ने कुरा सामान्य हो। किन सामान्य हो भने उहाँका लागि लागेको अभियोगहरूको भन्दा पनि अभियोग महाभियोग हो नि त। अभियोगहरूको पनि अभियोग महाभियोग हो। महाभियोग लागिसकेपछि आफ्नो पदको, आफ्नो व्यक्तित्वको, आफ्नो पदीय मर्यादाको अथवा आफूले गरेका चाहिँ कर्महरूको रक्षाका लागि गर्ने क्रममा व्यक्त गरेका सवाललाई हामीले प्रतिप्रश्न ठानेका छौँ।
त्यस्तै एमाले नेता कृष्णभक्त पोखरेलले 35औं नम्बरको प्रश्नको जवाफ आइतबार सकिएको र अन्य प्रश्नहरू आगामी बैठकमा सकिने जानकारी दिनुभयो। उहाँले समितिमा ढिलो गरी प्रतिवेदन आएकाले बयानको कार्य पनि ढिलाइ भएको बताउनुभयो।
35औं नम्बरको प्रश्नको उत्तर प्राप्त भयो। संक्षेपीकरण गर्दा गर्दै पनि उहाँले आफ्ना मनमा लागेका, भावनामा लागेका सबै चिजहरूको जवाफ दिनुभएको छ। जवाफ त सुन्ने धैर्यता राख्नै पर्यो। 35 नम्बरसम्म अहिले सकियो, अरू बाँकी 7-8वटा हामी पर्सि सक्छौँ। अब हामीले त प्रारम्भमै भनेको कि नियमावलीमा कम्तीमा 3 महिना यसको लागि लाग्न सक्ला भन्ने अनुमान गरेर हामीले राखेको प्रबन्ध हो। तर जम्मा जम्मी 1 महिनाको समय रहने गरी गठबन्धन सरकारले यो प्रतिवेदन हामी कहाँ पठायो। फागुन 1 गते दर्ता भएको 6-6 महिनापछि चाहिँ पठाएपछि त स्वाभाविक रूपमा अब हामीले अहिले जस्तो हामीले भनेका छौँ, सम्पत्ति शुद्धिकरणले तपाईँको फाइल अध्ययन गरिरहेछ, त्यसमा तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो त्यो फाइल टुङ्गियो भनेर भन्नुभयो। त्यो फाइल टुङ्गियो भने के भनेर टुङ्गियो त? त्यो कागजात त मगाउनु पर्ला। उहाँले वीरगन्जको फलानु मुद्दामा यस्तो फैसला गर्नुभएको, तपाईँले यसमा मिलोमतोमा फैसला गर्नुभएको छ भनिएको छ। त्यो फैसला हामीसँग त छैन। अभियोग पत्र पेश गर्दा ती फाइलहरू राखिएको पनि छैन, ती फाइल मगाउनु पर्ला। अब हामी पर्सिबाट डकुमेन्टेसनका काम गर्छौँ। अब डकुमेन्टेसनहरू त्यो 2-3 दिन 4 दिनभित्रमा जुट्यो भने स्वाभाविक रूपमा प्रतिवेदन दिने हुन्छ। अब डकुमेन्टेसन केही नै आएन भने त कि त अब गठबन्धनले यो महाअभियोग ल्याएको हो, त्यस कारणले चाहिँ यसलाई प्रस्तुत गरौँ भन्ने एउटा तर्क होला, होइन भने तथ्यहरूको विश्लेषण गरेर सत्यको खोजी गर्ने काम हो यसको काम भनेको यो महाअभियोग सिफारिस समितिको। अब अहिलेको जे समय छ, अब पर्सिबाट हामी युद्ध स्तरमा काम गर्छौँ। सम्भव भएसम्म यसै हाउसमा पेश गर्ने गरी हामी जाने भन्ने कुरा पछि हामी उहाँलाई बिदा गरेपछि त्यो निष्कर्षमा छौँ।
गत फागुन 1 गते जबरा विरुद्ध प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। समितिको अर्को बैठक मंगलबार बोलाइएको छ।
सत्ता गठबन्धनले सीट बाँडफाँडको टुङ्गो लगाउन गठित कार्यदलले बुझाएको प्रतिवेदनमा आधारित भएर थप सहमति खोज्ने प्रयास गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको गठबन्धन बैठकमा कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल भएको र सीट बाँडफाँडमा नमिलेका विषयमाथि सहमति खोज्ने प्रयास भएको नेकपा एकीकृत समाजवादीका नेता छलनाथ खनालले जानकारी दिनुभयो। कार्यदलले केही कुरा मिलाएको र धेरै विषय मिलाउन बाँकी रहेको उहाँको भनाइ छ। खनालले सोमबार बैठक बसेर अधिकांश विषय टुङ्गो लगाउने जानकारी दिनुभयो।
हामीले अब यही तालमेलको बारेमा छलफलहरू गऱ्यौँ। कार्यदलले अहिलेसम्म गरेको कुराहरूको बारेमा त्यहाँ रिपोर्टिङ भयो। त्यो रिपोर्टिङ भइसकेपछि कैयौँ कुराहरू मिलिसकेको र कैयौँ कुराहरूमा चाहिँ मिलाउन बाँकी रहेको यी कुराहरू रिपोर्टिङ भएको छ र त्यो आधारमा अब हामी भोलि बसेर यो सबै कुराहरूको टुङ्गो गर्ने भनेर निर्णय गरेका छौँ। भोलि बिहान 8 बजीदेखि हामी बस्छौँ।
भोलि नै टुङ्गो लाग्ने सम्भावना कतिको छ?
भोलि हामीले सकेसम्म टुङ्गो लगाउँछौँ। के के बाँकी भए बाँकी टाँकी कुराहरू अगाडि जालान्, तर अधिकांश विषय भोलि टुङ्गो लाग्छ।
हुन्छ sir, thank you sir.
Congress नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा गठन भएको सीट बाँडफाँड कार्यदलले प्रतिवेदन शीर्ष तहमा बुझाएको थियो, तर पटक पटक छलफल हुँदा पनि गठबन्धनले सीट बाँडफाँडलाई अन्तिम रूप दिन सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब आफ्नो संकल्प विकास र समृद्धि, शान्ति र स्थायित्व भएको बताउनु भएको छ।
आइतबार काठमाडौँमा दोस्रो नेपाल युवा उद्यमशीलता सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले आफूले राजनीतिक लडाईँको नेतृत्व सफलतापूर्वक सम्पन्न गरेकाले अब सम्पूर्ण ध्यान संकल्प विकास र समृद्धि, शान्ति र स्थायित्वमा केन्द्रित हुने बताउनु भएको हो। उहाँले आफ्नै नेतृत्वमा ठूला ठूला परिवर्तन स्थापित भएको र अब विकास र समृद्धिका लागि बाँकी जीवन व्यतीत गर्ने चाहना रहेको जिकिर गर्नुभयो। प्रचण्डले मुलुकको आर्थिक विकासका लागि स्रोत र साधनको अधिकतम प्रयोग गर्नुपर्ने धारणा राख्नुभयो। नेपालको राजनैतिक वातावरण र नेतृत्वको इच्छा शक्तिको अभावका कारण स्रोत र साधनको प्रयोग गर्ने भिजन र योजना तथा कार्यक्रम बन्न नसकेको प्रचण्डले बताउनुभयो। उहाँले अहिले आयात बढ्दै जानु निकै चिन्ताको विषय भएको भन्दै कृषि क्षेत्रलाई नै प्राथमिकतामा राख्दै आन्तरिक उत्पादनमा वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो।
डिजिटल इन्फ्रास्ट्रक्चर भनेको त्यसमा डिस्टेन्सले पनि माने राख्दैन, त्यसमा वेटले पनि माने राख्दैन, वजन तौलले पनि माने राख्दैन। हामीले विश्वव्यापी रूपमा आफ्नो प्रतिभालाई, आफ्नो पूर्वाधारलाई अगाडि बढाउन सकिन्छ। मलाई लाग्छ तपाईँ युवा उद्यमीहरूले यो क्षेत्रमा पनि तपाईहरूलाई अवसर पनि छ, सम्भावना पनि छ। र हाम्रो देशमा अरू थुप्रै साधन स्रोतको हामी कुरा गर्छौँ। हामीले वाटर रिसोर्सको कुरा, जलविद्युतको चाहिँ अपार सम्भावनाको हामी कुरा गर्छौँ, टुरिज्म विकासको अपार सम्भावनाको कुरा गर्छौँ। हाम्रो भूगोलको अवस्थाको कारणले जडीबुटी र त्यसको प्रशोधनबाट थुप्रै चिज उत्पादन गर्न सकिने पनि कुरा गर्छौँ। तर ती सबैमध्ये देशको लागि, समाजको लागि र हामी सबैको लागि आवश्यक कुरा भनेको कृषि नै हो। कृषिमा आत्मनिर्भर हुने कुरा र कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नेपाल र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो हामी सबैको लागि ठुलो चिन्ताको विषय हो। 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, हामी सबै चिज निर्यात गर्न सक्ने अवस्थामा थियौँ। अहिले हामी त्यसको उल्टो भयौँ भनेर पवनजीले बडो मार्मिक रूपले राख्नुभयो कुरा। यो हामी सबैको निम्ति चिन्ताको विषय हो। किन यस्तो भइराखेको छ? विस्तृत शान्ति सम्झौता मार्फत युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुराको पनि मलाई नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो पनि सबैले सधैँ पाउने कुरा होइन, यो पनि एउटा ठुलो युगान्तकारी कुरा हो। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान निर्माणको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो, यो पनि सानो कुरा होइन। संविधान घोषणा भएपछि देश निर्वाचनतिर जाला कि नजाला भन्ने एउटा डर थियो, मधेस पहाड सबै मिल्ला कि नमिल्ला भन्ने जस्तो स्थिति थियो। त्यसलाई पनि मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा देशलाई फेरि निर्वाचनतिर लगेर संविधान कार्यान्वयनको एउटा ऐतिहासिक आधारशिला खडा गर्ने अवसर पनि मलाई प्राप्त भयो। एउटै व्यक्तिलाई यति ठुल्ठुला परिघटना भनौँ, यति ठुल्ठुला घटनाहरूको नेतृत्व गर्ने र यत्रो युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने अवसर प्राप्त हुनु मेरो लागि धेरै ठुलो गौरवको कुरा हो। म फर्केर हेर्छु कसरी यस्तो भयो होला भन्दा म जति बेला त्यो सपना एउटा देखेर अठोट यो देशको राजनीतिलाई एउटा नयाँ ठाउँमा पुर्याइ छाड्ने अठोट लिएपछि म दायाँ बायाँ फर्केर हेरिनँ। हुन त मलाई कहिले के कहिले के गर्ने मान्छेको रूपमा पनि एक थरीले चित्रित गर्न खोज्छन्, तर म मेरो मूल उद्देश्यबाट कहिले पनि दायाँ बायाँ भएको छैन। युवा साथीहरू, तपाईँहरूले पनि आफूले राम्रो विचार गरेर एउटा उद्यम या एउटा व्यवसाय या एउटा उद्देश्य तपाईँ बनाउनु भयो भने त्यसमा तपाईँ दृढतापूर्वक अडिनुहोस्, सफलता तपाईँहरूको अगाडि आउँछ। म यो भन्न चाहन्छु। र मैले अघिल्लो पटक निर्वाचनको बेलामा अब राजनीतिक स्थायित्व, शान्ति र समृद्धि अबको मेरो सपना हो। फेरि मैले अब अन्तिम जीवनको उत्तरार्धतिर आइपुगिएको छ, 5-7 वर्ष बढीमा 10 वर्षकै नै होला सक्रिय जीवन भनेको। मेरो अठोट के छ, मैले 74को निर्वाचनमा भने, अस्ति पूर्वाधार समितिमा पनि भने, म अहिले तपाईँ युवा साथीहरूको अगाडि पनि भन्न चाहन्छु कि अब समृद्धि नै हो। देशको आर्थिक क्रान्तिको लागि बाँकी जीवन समर्पित गर्ने मैले अठोट गरेको छु र मलाई विश्वास छ तपाईँ युवा साथीहरूले मेरो यो अठोटलाई साथ दिनुहुनेछ र म तपाईहरूको विकासको निम्ति मैले गर्न सक्ने, किनकि हाम्रो संविधानले निजी र सार्वजनिक क्षेत्रको सहकार्यको कुरा गरेको छ, सहकारी क्षेत्रको सहकार्यको कुरा गरेको छ, युवाहरूलाई चाहिँ बढीभन्दा बढी रोजगारी सृष्टि गर्ने र उनीहरूको विकास र समृद्धिको कुरा गरेको छ, अनि शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। त्यस अनुसारका ऐन कानुन बनाउने र ती झन्डै 50-60 लाख युवाहरू जो विदेशमा छन् उनीहरूले त्यहाँ दुःख गरेर, त्याग गरेर, तपस्या गरेर आर्जन गरेको सिप, अनुभव र पुँजीलाई देशको विकासको निम्ति सम्पूर्ण इमान्दारीका साथ र पुरै दृढताका साथ त्यसलाई कार्यान्वयन गर्ने वातावरण बनाउने अठोट मैले लिएको छु।
त्यस्तै प्रचण्डले मुलुकको विकासका लागि भौतिक पूर्वाधार मात्रै नभई डिजिटल पूर्वाधार आवश्यक रहेकाले यसमा युवाहरूको विशेष ध्यान जानुपर्ने बताउनुभयो। सरकारले बेलायती महारानी एलिजाबेथको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिन शोक मनाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शनिबारदेखि सोमबारसम्म शोक मनाउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले यस अवधिमा नेपालभरका सरकारी कार्यालयसहित विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाइने जानकारी दिनुभयो।
संयुक्त राज्यकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा 2079 भदौ 23 गते निधन भएकोमा नेपाल सरकारले गहिरो दुःख व्यक्त गर्दै स्वर्गीय महारानीको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछ। यस दुःखद घडीमा बेलायत सरकार, बेलायती जनता एवं शोक सन्तप्त बेलायती राजपरिवारप्रति नेपाल सरकार हार्दिक संवेदना व्यक्त गर्दछ। स्वर्गीय महारानीको सम्मानमा 3 दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेशस्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आदि झुकाउने। उक्त सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्क गरी प्रकाशन गर्ने।
एलिजाबेथको बिहिबार राति निधन भएको थियो।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले चीनसँगको तातोपानी नाकालाई सहज रूपमा खुला गर्न आफूले निरन्तर चिनिया अधिकारीहरूसँग छलफल गरिरहेको बताउनु भएको छ। आइतबार कंग्रेस नेता मोहन बहादुर बस्नेतसहित व्यवसायीहरूको टोलीसँगको छलफलका क्रममा मन्त्री खड्काले उक्त नाकालाई सहज रूपमा सञ्चालनका लागि आफूले पटक पटक चिनिया अधिकारीहरूसँग छलफल गरेको बताउनु भएको हो। उहाँले चीनबाट सामान ल्याउनका लागि उक्त नाका सहज भए पनि पछिल्लो समय देखिएको विभिन्न समस्याका बारेमा सरकार जानकार रहेको जिकिर गर्नुभयो। तिब्बतमा कोरोनाको उच्च संक्रमण रहेकाले पनि नाका खुल्ला गर्नका लागि आनाकानी भएको देखिएपछि चाडपर्वका बेला सामान आयात गर्नका लागि सरकारले पटक पटक ध्यानाकर्षण गराइसकेको उहाँले बताउनुभयो। उहाँले आपूर्ति सहज गर्नका लागि आफू प्रयत्नरत रहने र सकारात्मक नतिजा निस्किने उल्लेख गर्नुभयो।
यहाँहरूले भेट्दा नभेट्दा पनि, यहाँहरूले समस्या नराख्दा पनि यो बारेमा अब थाहा भइरहेको। फेरि सिन्धुपाल्चोक मेरो लागि अत्यन्तै नजिकको एउटा भन्छ नि अङ्ग्रेजीमा सेकेन्ड होम जस्तो उदयपुर पछिको एउटा अत्यन्त मन्त्रीज्यूको कारणबाट, यहाँहरूको कारणबाट पनि भएको हुनाले म एकदम सजग छु। दोलखाका पनि साथीहरू छ यो त्यो क्षेत्र, व्यापार क्षेत्र। त्यसैले अब मैले पटक पटक यहाँको चिनका नेपालको लागि राजदूतज्यू र कहिलेकाहीँ अब यहाँ परराष्ट्र मन्त्री आउँदाखेरि मार्चमा र म फेरि करिब करिब एक महिना पुग्न आँट्यो म चिनमा, त्यहाँ पनि परराष्ट्र मन्त्रीसँगको भेटघाटमा पनि हामीले एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा र यहाँ पनि फेरि चाहिँ म फर्केर आइसकेपछि पनि चिनका नेपालको लागि चिनिया राजदूत महामहिम यो हान्चीसँग पनि भेटघाटको क्रममा पनि यो कुराहरू हामीले राखेका छौँ। र फेरि एउटा संजोग कस्तो पर्यो भने अलिक अप्ठ्यारो खालको संजोग, उहाँ हामीले महत्त्वपूर्ण वार्ता गऱ्यौँ चाहिँ र यसमा खुलाउने कुरा पनि भयो। फेरि त्यही बेलामा यहाँ टिबेटमा कोरोना अत्यन्त उच्च जोखिम भनेर भनिसकेपछि त्यस्तो अब उतातिर हामीले खोल्ने भनेर चाहिँ सम्झौता गऱ्यौँ, यतातिर फेरि बन्द गर्नुपर्ने अवस्था पनि भयो भनेर चिनियाहरूले पनि भन्यो मलाई। र यो पछिल्लो चरणमा पनि मैले यो पहल गरिरहेको छु र यो र दसैँको लागि मैले अस्ति पनि फोनमा पनि कुरा भयो मेरो, यहाँ भेट्दा पनि मैले भने कि दसैँ आइसक्यो, अब कतिपय वस्तुहरू हामी चाहिँ यो दसैँको खाद्यान्न खाद्य इत्यादिमा हामी तपाईँको देशमा निर्भर छौँ। त्यसैले एकदमै चाँडोभन्दा चाँडो यो चाहिँ हाम्रो यो जुन हामीले आयातको निर्यातको जुन फ्लो छ त्यसलाई खुला गरिदिनु पऱ्यो। जति सक्दो चाँडो जति आवश्यक छ हामीलाई त्यो ल्याउनुको लागि दिनु पऱ्यो भन्दाखेरि भनी पनि राखेको छु। र फेरि पनि भोलि चिनिया चाहिँ नेसनल पिपल्स कङ्ग्रेसका भनेको त्यहाँको संसद जस्तै हो, यसको सभाध्यक्ष सभामुखज्यू नेपालको 3 दिने भ्रमणमा आउँदै हुनुहुन्छ। मेरो पर्सि शिष्टाचार भेट गर्ने कुरा मेरो पनि छ, कार्यक्रम पनि छ, त्यो बेला पनि म कुरा उठाउँछु। र यसलाई म एकदमै तात्विकताका साथ दसैँभन्दा अगाडि दसैँ त आइ नै सक्यो लाई चाहिँ हाम्रो आपूर्ति सहज हुने हिसाबले एकदमै जोरदार रूपमा पहल गरेर चाहिँ भरसकै सकारात्मक नतिजा निकाल्नको लागि म प्रयत्नरत हुनेछु र मलाई आशा छ कि यहाँहरूको माग पुरा गर्नको लागि हामी सक्षम हुनेछौँ।
त्यस्तै नेपाली कंग्रेसका नेता बस्नेतले नेपाली व्यापारीहरूले करोडौं लगानी गरेर सामान खरिद गरेर नेपाल भित्र्याउन नपाउँदा व्यवसायीहरू मर्कामा परेको बताउनुभयो। उहाँले नेपाल सरकारको पहलमा चीनले सामान भित्र्याउन सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो।
त्यहाँ करोडौँ करोड रुपियाँ लगानी भइरहेको छ। अब भन्ने बेलाबाट सामान नआउने, आइसकेपछि त्यहाँ भित्र्याउन नपाउने, कन्टेनर नपाइने र अहिले तपाईँले अहिले भन्नुभएको जस्तो हामी कतिको विश्वस्त छौँ भन्ने विषयमा चाहिँ योभन्दा अगाडि पनि यस्तो किसिमको समस्याहरू हुँदा अलि पहिलाको अवस्थामा चाहिँ अब मैले महामहिम चिनिया राजदूतज्यू जो नेपालमा हुनुहुन्छ, उहाँका चाहिँ सेकेन्ड म्यान अथवा डिसिएम भन्छ, उहाँहरूसँग कुरा गरेर बेला बेलाको समस्याहरू समाधान पहिला हामीले गर्दै आएका थियौँ। र डिसिएम त उहीँ स्पटमा गएर तातोपानीमा गएर व्यवसायीहरूको बिचमा गएर उहाँले आफ्ना कुरा पनि सुनिदिनु भएको थियो, मैले रिक्वेस्ट गरेका थिएँ। अब त्यसपछि मैले चुनाव हारिसकेको पनि अवस्था भयो। अब म पनि आधिकारिक रूपमा चाहिँ त्यहाँको जनप्रतिनिधि आधिकारिक रूपमा जितेको भइनँ। मैले त्यसपछि चिनिया राजदूतज्यूहरूसँग मैले सिधै सम्पर्क गर्न पनि छाडेँ। र अब यो 72 सालपछिको अवस्थामा जुन ढङ्गले सुध्रिनु पर्ने थियो सुध्रिएन। तर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभएपछि र माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुभएपछि त्यहाँबाट मल ल्याउने काममा पनि उहाँले अलिकति सहजीकरण गरिदिनु भयो, कन्टेनर थपाइदिने कुरामा पनि अलिकति सहजीकरण गर्नुभयो। र त्यो कुरा महामहिम चिनिया राजदूतलाई निवासमै बोलाएर मन्त्रीज्यूले मन्त्रालयमा बोलाएर पनि कुरा गरिदिनु भयो। त्यसपछि अहिले व्यवसायी साथीहरूले अलिकति आशा जागेको छ हामीलाई भनेर चाहिँ भनिरहनु भएको छ। र मलाई पनि अब के विश्वास छ भने चीन जस्तो देश, हामी चीन र भारतको बिचमा एउटा चाहिँ स्ट्राटेजिकली एकदमै महत्त्वपूर्ण ठाउँमा हामी पनि बसेका छौँ। र अब एउटा घरमा एउटाले छिमेकीले चाहिँ राम्रोसँग खानपिने अथवा राम्रो औषधि उपचार गर्न पाए शान्ति सुव्यवस्था भयो, अर्कोमा अलिकति आपत पऱ्यो त्यहाँ चिच्याउन थाल्यो, ढुन थाल्यो, कराउन थाल्यो भने त्यो छिमेकीलाई पनि गाह्रो हुन्छ।
सो क्रममा व्यापारीहरूले बिना अवरोध भूकम्पअघिको अवस्थामा तातोपानी नाकालाई सञ्चालनका लागि राज्यले गम्भीर भएर चीनसँग वार्ता गर्नुपर्ने बताएका थिए। यसअघि शनिबार केही कन्टेनरहरू सो नाका हुँदै नेपाल भित्रिएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणका लागि सरोकारवालासँगको सहकार्यमा काम हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा प्रस्तावित धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण गर्न अहिले विभिन्न खण्डमा काम भएको भन्दै अब यसलाई एकीकृत गर्दै सरोकारवालासँगको सहकार्यमा काम हुनुपर्ने बताउनु भएको हो। थापाले आफू यही क्षेत्रको जनप्रतिनिधि भएकाले कपन खहरेमा बाढी आउनासाथ सबैभन्दा धेरै गाली आफूले खाने गरेको पनि गुनासो गर्नुभयो। करिडोर क्षेत्रमा भएका कामहरू अब बन्ने आयोजना अन्तर्गत आउनुपर्ने उहाँको भनाइ छ।
सबभन्दा पहिला धोबीखोला करिडोर सुधार आयोजना, यसको जुन चाहिँ अर्थ मन्त्रालयले सहमति दिएको छ, यसलाई मन्त्री परिषदबाट औपचारिक रूपमा सायद उहाँले मन्त्रालयले त्यही कुरा भन्नुभएको छ, यो हप्ता टुङ्गिन्छ। यो टुङ्गिएपछि विधिवत रूपमा यो आयोजनाको काम प्रारम्भ भयो। यो आयोजनाको काम प्रारम्भ भइसके पछाडि यसको हाम्रो आग्रह चाहिँ पहिला सुरु आयोजनाले चाहिँ आफ्नो स्कोपलाई एकदम राम्रोसँग डिफाइन गरोस्। अहिले जगदीश सरले जुन कुरा भन्नुभयो, पहिला धोबीखोला करिडोर आयोजना भन्दै चाहिँ बेसिकली त्यो चाहिँ करिडोर बनाउने कुरासँग, त्यो मोबिलिटीको कुरासँग थियो, बाटो खोल्ने भन्ने कुरासँग थियो। अब यसले ओभरअल त्यो रिभर बेसिन हेर्ने हो, यसको क्याचमेन्ट एरिया हेर्ने हो, पानीको डिस्चार्जहरू भनेको अबको एङ्गल चाहिँ पानीको एङ्गल हुनुपर्छ। यो चाहिँ सडकको पूर्वाधारको एङ्गल होइन, पानी आकाशबाट पर्छ, त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा यसको चाहिँ बेसिकली यसको एप्रोच त्यो कुरा रहनुपर्छ। र अर्को कुरा के ध्यान दिनु पर्यो भन्ने लाग्छ मलाई सुरुमा यसले भने यसमा बुढानीलकण्ठ नगरपालिकाको थुप्रै वडाहरू पर्छ र काठमाडौँ महानगरपालिका थुप्रै वडाहरू पर्छ। त्यसै मैले काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग पनि केही दिन अगाडि भेटेर कुराकानी गरेँ। काठमाडौँ महानगरपालिका पनि कम्प्लिटली यसमा काम गर्न चाहन्छ। मलाई लाग्छ रिसोर्सको हामीलाई केही पनि समस्या हुँदैन। काठमाडौँ महानगरपालिकाले पनि हामीलाई कमिट गरेको छ, हामी रिसोर्स जे पर्छ हामीहरू तयार छौँ, किनकि दुईवटा 6 र 7 पर्छ, अरू वडा पनि उहाँहरूको पर्छ। यहाँ मन्त्रीजी आफै हुनुहुन्छ। यो विषय मान्य मन्त्रीजीसँग, यो विषयमाथि त्योभन्दा माथि सम्मान्य प्रधानमन्त्रीसँग बसेको छलफलमा पनि हामीले यो कुरा उठाउँदै गर्दाखेरि सरकारको तर्फबाट फुल कमिटमेन्ट छ। सो रिसोर्स हामीलाई प्रब्लम भएन, हामीले स्कोप राम्रोसँग हेरेर स्थानीय सरकारलाई पनि सँगै ल्याएर पहिला हामीले कुन कुन क्षेत्रमा के गर्ने भन्ने कुराको राम्रोसँग यसलाई हेर्नु पऱ्यो। मेरो पहिलो आग्रह। मेरो दोस्रो आग्रह चाहिँ अब जुन अब त्यति कुरा डिफाइन गरेर हामी मास्टर प्लान बनाउनुतिर लाग्छौँ। हाम्रो गुरु योजना बनाउँदै गर्दा अझै मलाई एकदम खुसी के कुरा लागेको छ भने पहिलो कार्यक्रम हो यो, हालै यो जुन साथीले उठाउनु भयो, यो त अब यो मास्टर प्लान बनाउने क्रममा त यस्तो दर्जनौँ कार्यक्रम हुन्छ नि, स्थानीयमा जाने, त्यहाँ जाने, त्यहाँ गएर फिल्डमा जाने, हेर्ने, लोकल मान्छेसँग स्थानीय सरकारसँग कुरा गर्ने कुरा भनेको त्यसको त यो प्रक्रियाभित्र परि नै हाल्यो, त यो त 50औँ कार्यक्रम हुन्छ। तर पहिलो कार्यक्रममै जसरी महत्त्वको साथ आज विज्ञहरूलाई बोलाएर हामीले कार्यक्रम सुरु गऱ्यौँ, सबभन्दा मलाई आज चाहिँ यो एकदम अर्थपूर्ण लागेको छ। किनकि र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले गरिरहेको जुन पुरानो बक्स कलभर्टका कुरा छ, मेरो अनुरोध त्यो पनि यो आयोजना अन्तर्गत आओस्, त्यो क्षेत्रमा गरिने सबै कामहरू अब यो आयोजना अन्तर्गत आओस्, जसले गर्दा एउटै ठाउँबाट कसरी गर्ने भन्ने कुरा रहोस्। र अहिले मन्त्री परिषदबाट अब यसलाई आयोजना टुङ्गिँदै गर्दाखेरि यसको नाम यो सबै व्यवस्थापन हुँदै गर्दाखेरि चाहिँ यसको मास्टर प्लान बनाउने कुरा पनि सँगसँगै आएर अब हामी यो वर्ष हामीलाई लाग्दा 6-8 महिना 9 महिना त्यस अनुरूप काम गर्ने गरी अगाडि बढोस् भन्ने म आग्रह गर्दै र मेरो अन्तिममा मैले सम्भवतः म सबभन्दा बढी गाली खाने मान्छे मध्ये हुँ। यो कपनतिर खरे आयो कि टुटुटु कुद्यो कि मैले सबभन्दा बढी गाली खान्छु, मलाई त्यसमा के पनि छैन। खरे कुर्ने साथीहरूले सबभन्दा बढी मलाई गाली गर्नुहुन्छ, मलाई त्यसमा पनि के पनि छैन। होइन, खरेको जसले चाहिँ मलाई बाहिरबाट आएर त्यहाँ जग्गा किन्ने साथीहरूको बारेमा मेरो के पनि टिप्पणी छैन, तर जो जनप्रतिनिधि भएर साथीहरूले काम गर्नुभयो त्यो साथीहरूको सन्दर्भ मेरो उहाँहरूको बारेमा पनि केही टिप्पणी छैन। तर यो कुराहरूलाई समस्या सृजना तिमीले गरेको हो भनेर म यसलाई पन्छिनेवाला पनि छैन। समस्या आइसकेपछि हामी सबै मिलेर हल गर्नुपर्छ।
थापाले खोलालाई पहिलेको अवस्थामा ल्याउने गरी काम हुनुपर्ने धारणा राख्नुभयो। ललितपुर महानगरपालिकाले लगनखेल बस पार्क नजिक सार्वजनिक जग्गामा रहेको मञ्जुश्री पेट्रोल पम्प बन्द गराएको छ। आइतबार महानगरको टोलीले केही संरचना हटाई तारजाली लगाएर पम्प बन्द गराएको हो। सार्वजनिक जग्गामा रहेको उक्त पम्प खाली गर्न पटक पटक सूचना जारी गर्दा पनि नहटाएपछि महानगरले नै बन्द गराएको महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। उहाँले महानगरभित्र रहेका अवैध संरचनाको शुभारम्भ गरिएको र अब महानगर कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। उहाँले आफूले पहिलो कार्यकालको दोस्रो वर्षदेखि नै अवैध संरचना हटाउने काम सुरु गरेको भन्दै ललितपुर महानगरमा बालेन शाहको कामको कुनै प्रभाव नपरेको जिकिर गर्नुभयो।
जग्गा चाहिँ सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गामा चाहिँ धेरै वर्ष पहिला लगभग 40-42 साल अगाडि पञ्चायत कालमा चाहिँ यो अब त्यो बेला कसरी मिलाएर चाहिँ यो पेट्रोल पम्प चलाइआएकोमा महानगरपालिकाको बोर्ड बैठकमा धेरै पटक निर्णय भएर हटाउनुको निमित्त विधिसम्मत तौरले भनिसके, पत्र पनि धेरैवटा काटिसके, उहाँहरूले चाहिँ हटाउँछु भनेर पनि भनेको, तर अहिलेसम्म पनि कार्यान्वयन नगरेको हुनाले चाहिँ हामीले बाध्यतावश हामीले आएर हटायौँ। होइन, यो चाहिँ महानगरपालिकामा यस्तो किसिमको संरचनाहरू थुप्रै छन्, तर हामीले त्यो थुप्रै हुँदाखेरि पनि कुनै पनि एउटा संरचनालाई हटाउँदाखेरि हामी विधि पुऱ्याएर मात्रै हटाउँछौँ। जसरी आज हामीले यो विधि पुऱ्यायौँ हटायौँ, तसर्थ अब अन्य संरचनाको सन्दर्भमा पनि हामी विधि पुऱ्याउँछौँ, त्यसपछि हामी हटाउँछौँ, त्यो तपाईँले देख्नुहुनेछ। बालेन शाह मेयर हुनुभएको 4 महिना भयो, मेरो दोस्रो कार्यकालको शुभारम्भ उहाँ भर्खर आउनुभयो होइन। तसर्थ हामीले यो चाहिँ मेरो पहिलो कार्यकालको पहिलो दोस्रो वर्षदेखि नै थालनी गरेको काम हो यो। तसर्थ यसमा चाहिँ बालेन शाहको चाहिँ कुनै पनि किसिमको गन्ध यहाँ आएको छैन। ल नमस्कार।
यसअघि महानगरले लगनखेल स्थित आफ्नै भवनमा रहेको अवैध संरचना पनि हटाएको थियो।
नेपालमा थप 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1592 PCR परीक्षणका क्रममा 89 जना र 1995 एन्टिजेन परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 201 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 2316 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपतिको विरोधमा नेपाली विद्यार्थी संघले त्रिचन्द्र क्याम्पस अघि गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। आइतबार क्याम्पस अगाडि नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपतिको पुतला जलाउने क्रममा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले हस्तक्षेप गरेपछि विद्यार्थी र प्रहरीबीच झडप भएको थियो। प्रहरी र विद्यार्थीबीच ढुङ्गा हानाहान भएपछि सो क्षेत्रको यातायात केही बेर अवरुद्ध भएको थियो भने झडपका क्रममा केही विद्यार्थी घाइते भएका छन्। विद्यार्थीहरूले नागरिकता विधेयक छिटो प्रमाणीकरण गर्न माग गर्दै नाराबाजी गरेका थिए। असोज कृष्ण पक्षको प्रारम्भसँगै हिन्दू परम्पराको पितृपक्ष सुरु भएको छ। यसअघि प्रथम वार्षिक श्राद्ध गरिएका दिवंगत परिवारजनलाई सम्झेर तर्पण र पिण्ड दिइने असोज कृष्ण पक्षलाई सोह्र श्राद्ध पनि भन्ने गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो अवधिलाई सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। भक्तपुरको मध्यपुर ठिमीमा शनिबार राति जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। मध्यपुर ठिमीका वीरेन्द्र भक्त गजु श्रेष्ठले जिब्रो छेडेर नगर परिक्रमा समेत गर्नुभएको छ। यहाँ अर्थात् इन्द्र जात्राका अवसरमा शनिबार राति मध्यपुर ठिमी स्थित दिगु भैरव मन्दिर अगाडि डबलीमा उहाँले जिब्रो छेड्नु भएको थियो। 10 इन्च लामो सुइरोले जिब्रो छेडेर उहाँले 17 दीप सहितको अर्धचन्द्राकार भे बोकी थिमी परिक्रमा गर्नुभएको थियो। यो सँगै थिमीमा मनाउने येया पुनिया मिया प्वाख खनेगु जात्रा जिब्रो छेड्ने जात्रा गैराती सम्पन्न गरिएको हो। परम्परा अनुसार वीरेन्द्र भक्तले मूल नकर्मी रामभक्त नकर्मीलाई जिब्रो छेड्ने नातो अर्थात् सुइरो बनाउन समय बजी सहितको पूजा दिएर आग्रह गरेपछि 3 साता अघि नै नकर्मीले जिब्रो छेड्ने सुइरो तयार गरी शुद्ध तोरीको तेलमा डुबाएर राखेको 10 इन्च लामो सुइरो राखिएको थियो। जिब्रो छेड्ने मान्छे दिनभरि निराहार बस्ने र कसैसँग बोल्न नहुने परम्परा छ। बालकुमारीबाट पूजा गरेर आएपछि अर्ध चन्द्रमा आकारको महादेव भे बनाइन्छ। बेलुकी बालकुमारीदेखि दिगु भैरवसम्मका मन्दिरमा परिक्रमा हुन्छ र बत्ती दिइन्छ। श्रेष्ठले यसअघि विक्रमसम्म 2074मा जिब्रो छेडाउनु भएको थियो। धेरै वर्षसम्म आर्थिक अभावका कारण पटक पटक रोकिँदै आएको यस जात्रा विक्रमसम्म 2053, 59 र 63मा पनि सञ्चालन भएको थियो। त्यसपछि रोकिएको जात्रा विक्रमसम्म 2074मा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले बजेट व्यवस्थापन गर्दै जात्रा पुनः सञ्चालनमा ल्याएको थियो। स्थानीयलाई दुःख दिने भूत प्रेत भगाउन मध्यपुर ठिमीका श्रेष्ठ थरका साहसी व्यक्तिले हरेक वर्ष जिब्रो छेड्ने परम्परा चलाएको स्थानीय बताउँछन्।
नागरिकता विधेयक खारेज गर्नुपर्ने भन्दै अनेरा सोब्यूले काठमाडौँमा प्रदर्शन गरेका छन्। नागरिकता विधेयक राष्ट्रको हितमा नरहेको र यसलाई खारेज गर्नुपर्ने भन्दै अनेरा सोब्यूले आइतबार काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। सो क्रममा उनीहरूले नागरिकता विधेयक खारेज गर, नागरिकता बेच्न पाइँदैन, दलालहरू होसियार लगायतका नारा लगाएका थिए। अहिलेको नागरिकता विधेयकले विदेशीहरूलाई नागरिकता दिने बाटो खुला हुने भएकाले खारेज गर्नुपर्ने अनेरा सोब्यूको भनाइ छ। यसअघि आइतबार नै नेवी संघले नागरिकता विधेयक पारित गर्नुपर्ने भन्दै त्रिचन्द्र क्याम्पस अगाडि नै प्रदर्शन गरेका थिए।
अब्दुल्ला अल्मुताइरीले नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक पद त्याग गरेको घोषणा गरेका छन्। अल्मुताइरीले आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रशिक्षक पद त्यागेको जानकारी गराएका हुन्। साफ च्याम्पियनसिपको पछिल्लो संस्करणमा नेपाललाई फाइनल पुर्याएका अल्मुताइरीले 525 दिन नेपाल फुटबलको सेवापछि आज आएर नेपाली राष्ट्रिय फुटबल टोलीसँगको यात्रा अन्त्य गरेको घोषणा गरेको उल्लेख गरेका छन्। एन्फाले असोज 11 गते बंगलादेश विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि प्रदीप हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। जेठमा कतारमा भएको एसियन कप छनौटमा राष्ट्रिय टोलीले भाग लिएपछि अल्मुताइरी नेपाल फर्केका थिएनन्। यद्यपि उनले बंगलादेश विरुद्धको खेलका लागि 26 खेलाडी डाक्न एन्फालाई आग्रह गरेका थिए। एन्फाले भने हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक घोषणा गर्दै 40 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। यसअघि पनि उनले सामाजिक सञ्जाल मार्फत पटक पटक पदत्यागको घोषणा गरेका थिए। कतार फुटबल संघको सहयोगमा अल्मुताइरीले 2077 चैतमा राष्ट्रिय टोलीको प्रशिक्षण सम्हालेका थिए। ब्यास युवा क्लबको आयोजनामा असोज 3 गतेदेखि तनहुँको दमौलीमा 9A side football प्रतियोगिता आयोजना हुने भएको छ। क्लबले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फुटबल प्रतियोगिता असोज 3 गतेबाट 10 गतेसम्म हुने जानकारी दिएको हो। दमौलीको बीपी वन बाटिकाको मैदानमा आयोजना हुने प्रतियोगितामा कुल 42 टोलीले सहभागिता जनाउने क्लबका अध्यक्ष मीन बहादुर गुरुङले बताउनुभयो। नकआउटको आधारमा सञ्चालन हुने प्रतियोगितालाई अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोग हुने उहाँले बताउनुभयो।
हाम्रो ब्यास नगरपालिका वडा नम्बर 3 मा रहेको एउटा खेल मैदान छ, बीपी वनवाटिकासँगै त्यही खेल मैदानमा गर्दैछौँ। बीपी वनवाटिका खेल मैदान। हजुर, प्याराफिट छैन सर, अहिले अन्डर मेन्टेनेन्समा चलिरहेको छ ग्राउन्ड चाहिँ। अनि त्यही 3 गतेबाट 11 गते 10 गतेसम्म जिल्लाहरूबाट बाहिरी जिल्लालाई पनि हामीले फोकस गरेका छौँ।
प्रतियोगिताको विजेताले 1,11,111 रुपैयाँ, दोस्रो हुने टोलीले 55,555 रुपैयाँ पाउने आयोजकले जनाएको छ।
नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका उनलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी श्याम गेवालीले जानकारी दिनुभयो। लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले 23 भदौमा अनुमति दिएको थियो। लामिछाने हाल देश बाहिर छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनले आफ्नो संलग्नता अस्वीकार गर्दै कानुनी सहायताका लागि अनुरोध गरेका छन्।
पौडी खेलाडी शिरीष गुरुङको नाममा स्थापना गरिएको शिरीष फाउन्डेसनले बक्सिङ खेलाडी सुषमा तामाङलाई सहयोग गर्ने सम्बन्धमा सम्झौता गरेको छ। आइतबार काठमाडौँमा भएको सम्झौता पत्रमा फाउन्डेसनका तर्फबाट कोषाध्यक्ष एवं शिरीषका आमा सपना गुरुङ र खेलाडी सुषमा तामाङले हस्ताक्षर गर्नुभएको हो। सम्झौता पत्रका अनुसार फाउन्डेसनले सुषमालाई प्रतियोगितामा सहभागी हुँदा आवश्यक खेल पोसाक उपलब्ध गराउने, उक्त पोसाकमा फाउन्डेसनले तेस्रो पक्षको लोगो भएको पोसाक समेत उपलब्ध गराउन सक्ने लगायत रहेका छन्। त्यस्तै प्रशिक्षण तथा प्रतियोगिताको दौरान घाइते भएको अवस्थामा अन्य तेस्रो पक्ष वा अस्पतालसँग सम्झौता गरी उपचारको व्यवस्था गर्ने, हौसलाका लागि मासिक 15,000 उपलब्ध गराउने, अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदा आवश्यक खेल सामग्री उपलब्ध गराउने लगायत सम्झौतामा उल्लेख छ। कार्यक्रममा सुषमाले खेलाडी शिरीषले आफू जस्तै उदयमान खेलाडीहरूलाई हौसला तथा प्रेरणा प्रदान गर्ने उद्देश्यले भएका कामले खेलाडीहरूको मनोबल बढ्नुका साथै खेलको स्तर वृद्धि हुने बताउनुभयो।
खेलाडीको लागि खेलाडी भन्ने नारा, यो शिरीष दाईको नारा मलाई एकदम धेरै मन परेको छ।
एक खेलाडी भएर अर्को खेलाडीको लागि यति धेरै सहयोग गर्न सकिरहनु भएको छ भने नेपाल बक्सिङ तथा राज्यले पनि यस्ता खेलाडीहरूको लागि अझै बढी सहयोग गर्दै गयो भने अझै यो अन्तर्राष्ट्रिय मेडल ल्याउन सक्छ भन्ने मलाई लागेको छ। किनभने म पनि दुईचोटि बाहिर विदेश गएर बक्सिङ खेल्दाखेरि आफूलाई अनुभव भएको थियो कि अरू अन्तर्राष्ट्रिय खेलाडीहरूले जस्तै हामीले पनि सहयोग तथा उनीहरूको जस्तै सुविधाहरू पायो भने हामी पनि गर्न सक्छौँ जस्तो मलाई लागेको छ।
सम्झौता हाललाई एक वर्षका लागि कायम रहने र उत्कृष्ट खेल प्रदर्शन गरेको खण्डमा दुवै पक्षको सहमतिमा करार अवधि थप गर्न सकिने जनाइएको छ। यसअघि फाउन्डेसनले उसुकी साग स्वर्ण पदकधारी निमा तामाङसँग सम्झौता गरेको थियो।